आज मानव बेचबिखन विरुद्धको 18औं राष्ट्रिय दिवस पनि हो। त्यसैको सिलसिलामा हामी खास गरेर अब मानव बेचबिखनको विरुद्धमै काम गर्दै गर्छौँ र त्यसमा दिल्ली लगायत इन्डियामा मानव बेचबिखनको स्थिति भनेको एकदमै गम्भीर हो। अहिलेबाट गम्भीर भएको होइन, यो वर्षौँ वर्षौँदेखिबाट नै यो विषय गम्भीर बन्दै आएको हो र हामी सुरुदेखि नै सुनिरहन्छौँ चेलीबेटी बेचबिखन भन्ने, तर चेलीबेटी बेचबिखन मात्रै नभएर अहिले समग्र मानव बेचबिखनमै भइरहेको छ। अहिले कुनै लैङ्गिकमा फरक पर्दैन, बच्चा पाए बच्चालाई लगेर बेचेर चाहिँ उनीहरूको युज गर्ने, थुप्रै प्रयोगमा ल्याउने, ठुलो भए ठुलालाई ल्याउने, महिला भए महिला, किशोरी भए किशोरी, इभन तपाईँ हामी जस्ता युवाहरूलाई पनि भारत लगायत भारत हुँदै तेस्रो मुलुकमा लगेर डाइरेक्टली अथवा इन्डाइरेक्टली बेचबिखन अथवा ओसार पसारको शिकार भइरहेका छन्। पहिला सुरुमा पनि नेपालमा सिन्धुपाल्चोक, नुवाकोटबाट धेरै युवतीहरू तस्करी हुने, बेचबिखन हुने भन्ने कुराहरू तथ्याङ्कमा आइरहन्थ्यो र भारतमा पनि दिल्लीको जीबी रोड, कलकत्ताको सोनागाछी अथवा बम्बेका कोठीहरूमा चाहिँ बेचबिखन हुन्छ भन्ने हामीहरूले सुन्दै र देख्दै आएको कुरा हो। तर अहिले भने धेरै चेन्ज भएको छ। अहिले डिजिटल युगमा अहिले जसरी हामीहरू ग्रो गरिरहेका छौँ अथवा अहिले यो 21औँ शताब्दीमा जति तपाईँको अगाडि बढिरहेको छ सबै चिजहरू, उति नै यो क्षेत्र पनि अग्रसर भएर उनीहरू बढिरहेका छन्। हामीभन्दा मलाई लाग्छ कि कानुन संयन्त्रभन्दा पनि उनीहरू दुई कदम अगाडि भएर बढिरहेका छन्। अहिले बेचबिखन नहुने ठाउँ भनेको अहिले त्यस्तो कुनै पनि ठाउँ छैन, हजुरले भने जस्तै कुनै पनि ठाउँ छैन। किनकि अहिले एउटा फ्ल्याटमा बसेर, एउटा फ्ल्याटमा किरायमा लिएर किरायमा बसेर उनीहरूले वाट्सएप मार्फत त्यहाँ बहिनीहरूलाई राखेर यहाँबाट लगेर राखेर वाट्सएप मार्फत उनीहरूले विभिन्न ठाउँमा पठाउने काम गरिरहेको हुन्छ।
कोठीहरूमा,
कुनै होटेलमा, कुनै फार्म हाउसमा अथवा ग्राहकले जहाँ डिमान्ड गर्छ त्यहाँ सप्लाई गरिरहेको हुन्छ। किनकि यो खेल भनेको डिमान्ड र सप्लाईको हो। त्यो भएदेखि जसरी उनीहरूले सप्लाई गर्छ, डिमान्ड गर्छ, उसी हिसाबले सप्लाई गरिरहेछ। अहिले पर्टिकुलर जीबी रोडको कोठाहरूमा, तपाईँको बम्बईको कोठाहरूमा अथवा सोनागाछीमा, कलकत्तामा त्यसरी एउटै कोठामा लगेर यहाँबाट डाइरेक्ट लगेर बेचिएको उद्धार गर्न देखिन्न अहिले। किनकि उनीहरूले त्यहाँसम्म पुऱ्याउँदै पुऱ्याउन्न। उनीहरू त अहिले यति हाइफाई भयो कि ठुला ठुला फ्ल्याटहरू लिएर, एसी फ्ल्याटहरू लिएर राम्रोसम्म उनीहरूले चाहिँ बसेर त्यो धन्दा चलाइरहेको छन्। नाका पूर्व झापादेखि पश्चिम महेन्द्रनगरसम्मका लगभग लगभग पुरा प्राय नाकाहरूमा हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका पनि साथीहरू त्यहाँ बसेर निगरानी परामर्श गरिरहनुहुन्छ। तर त्यही बावजुदमा पनि थुप्रै महिला बालबालिकाहरू इन्डियामा पुगेको यथावत नै छ अझै पनि। र साथसाथमा कुनै पनि यस्तो नाका छैन कि जुन नाकाबाट नगएको भन्ने कुनै पनि नाका छैन सर। र नाकाको साथसाथमै त्यहाँ भएका साना साना नाकाहरू प्रयोग गर्ने, जङ्गलतिरबाट लैजाने, कुनैमा प्राइभेट गाडीहरू हायर गरेर लैजाने, कञ्चनपुरतिर त्यहाँ बाइकहरूलाई प्रयोग गरेर त्यहाँ बाइक रेन्टमा पाइने रहेछ, 100-150 रुपियाँमा नाका पार गर्ने, बाइकलाई रेन्ट गरेर उता जङ्गल जङ्गलबाट पनि त्यो नाका पार गराउने भइरहेको छ। हेर्नुहोस्, त्यस्तै पछिल्लो पटक हामीले कोभिडको अलि पछि हामीले 19 जना बालकहरूलाई यहाँबाट लैजाँदै गर्दा, तस्करी गरेर लैजाँदै गर्दा बसमा नै रेड गरेर हामीले उद्धार गरेका थियौँ।
कुन ठाउँमा हो?
यो गाजियाबादमा, जो कि यहाँबाट दिल्ली लैजाँदै गर्दा त्यो नवलपरासी र परासीका बालकहरू थिए, सबै माइनर थिए, जसलाई मन्त्रालयबाटै एनसिआरसी र मन्त्रालयबाटै गएर रिसिभ गर्नुभयो। नेपाली दूतावासले नै यहाँसम्म हामी दूतावाससँगै मिलेर लिएर आएका हौँ। तिनी बच्चाहरूलाई यस्तो गरेको थियो, हेर्नुहोस्, उनीहरूको बोर्डर कटाउने कन्टेन्ट्समा उनीहरूलाई खेतबाट उनीहरूलाई बोर्डर कटाएको थियो। खेतबाट त्यहाँ तार लगाएको रहेछ, तारलाई पनि माथि गरेर त्यसरी बच्चाहरूलाई पार गराएको रहेछ। त्यो भएर उनीहरूको कन्टेन्ट्स भनेको बोर्डर पार गराउने भनेको उनीहरूको परिवर्तन भइरहन्छ, चेन्ज भइरहन्छ। राजनीति सबै ठाउँमा जोडिएको हुन्छ होइन, इभन मिडियामा, व्यापारमा, बिजनेसमा होइन, सबै कुरामा राम्रो नराम्रो सबै ठाउँमा जोडिएको देखिरहेको हुन्छ।
अब कहिलेकाहीँ हामीहरूलाई त्यस्ता कुराहरू, थ्रेटहरू अथवा ल है हाम्रो मान्छे छ भन्ने कुराहरू आउने जस्तो हुन्थ्यो, तर हामीहरूले तिनीहरूलाई केही इग्नोर गरेपछि हामीहरू सुन्दैनौँ, हामीहरू कुनै राजनीतिक कुराहरू सुन्दैनौँ। त्यो भएर हामीहरूलाई त्यो थ्रेट आउने अथवा कुनै बयान बदलाउन अथवा मुद्दा दायर गर्नलाई रोक्ने जस्ता कुराहरू हामीहरूले सुनेका छैनौँ। र अरू विषयहरूमा हैन, ब्युरोक्रेसी अथवा प्रहरीहरू को मिलीमहत्व छ कि भन्ने विषयमा त्यसमा हामीहरू ठ्याक्कै देखेका छैनौँ हैन। त्यसमा पुलिसले इन्भेस्टिगेसन गर्ला, ब्युरोले इन्भेस्टिगेसन गरेर निकाल्यो भने त्यो अलग कुरा हो सर। अहिले यस्तो भइरहेछ हेर्नुहोस्, मान्छेहरूको पहिला त यौन व्यवसाय गर्नको लागि मात्रै लगिने जस्तो देखिन्थ्यो, अहिले त्यो मान्छे कहाँ फिट हुन्छ, त्यो मान्छे कहाँ फिट हुन्छ, त्यसलाई लगेर भिख मगाउने हो कि उसलाई लगेर नसाको औषधिहरू, गाँजाहरू, अफिमहरू, यस्ता कुराहरू, नसिला पदार्थहरू ओसार पसारमा लगाउने हो कि अथवा उसलाई बच्चाको रूपमा राखेर उनीहरूलाई बाल मजदुर गराउने हो कि तस्कर गरिसकेपछि, अथवा केमा गराउने हो भन्ने कुराहरू अहिले त्यो व्यक्तिलाई अथवा जो भिक्टिम हुन्छ त्यसलाई हेरिकन अहिले सप्लाई भइरहेको छ। पर्टिकुलर त्यस्तो छैन कि यसैमा यसैको लागि भन्ने छैन, जो जहाँ फिट हुन्छ उसलाई लगेर उहीँ राखिदिने। तर तिनी जति पनि दलालहरू हुन्छन्, एजेन्टहरू हुन्छन्, उनीहरूको मकसद भनेको सिर्फ पैसा कमाउने। यहाँ नेपालको होक्से गाउँबाट जसरी त्यहाँ पीडितहरूलाई लिएर कलकत्तामा लगेर तपाईँको किडनी ट्रान्सप्लान्ट गराइयो, त्यो कुराहरू छ। किडनीको, बाँकी अङ्गको, स्क्रिनको हैन, सबै कुराहरू छ। तर भारत सरकार पनि अहिले धेरै सेन्सिटिभ छ छनलाई यो कुराहरूलाई। तर हेर्नुहोस्, यस्ता कुराहरू त हैन, चोरी अनि यो तस्करी त हेर्नुहोस् विश्वव्यापी नै हो, रोक्नै नसकिरहेको, मिनिमाइज गर्न सकेको तर रोक्न सकिसकेको छैन कसैले पनि नै। त्यो भएर चाहिँ त्यो पनि चलिरहेछ, त्यसलाई नकार्न सकिरहेको छैन, किनभने त्यो पनि भइरहेको देखिन्छ। कानुनी रूपमा उताको प्रशासनले, उताको सरकारले, पुलिसले सहयोग गर्नुभएको छ, इन्डियाको पनि सहयोग नगरेको छैन। माइनरलाई 18 वर्षभन्दा तलको बालबालिकालाई एकदमै सेन्सिटिभ उहाँ कानुन छ, अलगै कानुन छ, अलगै कोर्ट छ, CWC court भनेर, चाइल्ड वेलफेयर कमिटी भनेर कोर्ट छ, अदालत सेटअप छ, हरेक जिल्लामा अदालत सेटअप छ। त्यसरी चाहिँ उहाँहरूको माइनरको लागि एकदमै स्ट्रङ कानुन छ उहाँ भारतमा। त्यो भएर उनीहरूले हामीले सहयोग गर्दैनौँ भनेर भन्नै मिल्दैन, भन्ने छुट पाउँदैनन्। भनेपछि मेजरको हकमा my body my rights त्यो सबै ठाउँमा नै छ हैन। त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ। भोलि हामी रेड गरौँ, उद्धार गर्दै गर्दा उसले चाहिँ होइन मलाई त उद्धार गर्न परेको थिएन, किन उद्धार गर्ने हैन, बाँकीमा त्यो भिक्टिम छ कि छैन, पीडित छ कि छैन भन्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ हामी भेरिफाई गरिसकेपछि बाँकीमा पीडित छ भने प्रशासनले सहयोग गर्छ र नेपाल सरकारले पनि अहिले पछिल्लो पटकभन्दा अहिले धेरै युवा साथीहरू ब्युरोक्रेटमा आउनुभएको छ, अनि तपाईँको पुलिस प्रशासनमा पनि यङ जेनेरेसन चलिरहेको छ, केही गरौँ भन्ने एउटा हुटुटी छ, यस्तो चाहिँ गर्नुहुन्न भन्ने एउटा चाहिँ उनीहरूमा एउटा भित्रबाट मनैदेखि छ। र त्यो अहिलेको आएर युवा जति पनि युवाहरू यो प्रशासनभित्र छिरिरहनु भएको छ, उहाँहरूले एकदम राम्रो सहयोग गर्नुभएको छ र अझै पनि उहाँहरूले गर्नुपर्छ, किनकि धेरै कानुनमा ल्याप्स छ। कानुनी रूपमा दुवै देशको, जस्तो कि हाम्रो र भारतको, नेपाल र भारतको कन्सेन्टमा त्यो हाम्रो एउटा कुनै पनि एमओयु छैन। भारतले बङ्गलादेशसँग एमओयु गरेको छ मानव बेचबिखन को विरुद्धमा जसरी काम गर्ने भनेर बङ्गलादेशसँग एमओयु छ, तर नेपालसँग कुनै पनि नेपाल भारत छैन। त्यो भारत र नेपालको बिचमा त्यो कानुन नहुनाले उद्धार गरिसकेपछि पनि स्वदेश फिर्ती गराउनलाई त्यत्तिकै चुनौती भइरहन्छ। हो, त्यत्तिकै चुनौती हुन्छ। त्यहाँको अदालती प्रक्रिया, त्यहाँको अब कानुनी प्रक्रियाहरू सबै कुराहरू गर्दा त्यो उसमा अझै हामीलाई गाह्रो भइरहेछ, किनकि अलग अलग उनीहरूले एउटा कानुन त छैन, अलग अलग तरिकाले सोचिदिन्छ, यसलाई किन पठाउने, कसरी पठाउने, कहाँ पठाउने, के प्रक्रिया पुरा गरेर पठाउने, पुरा गरिसकेपछि डाइरेक्ट नेपाल सरकारले के गर्छ त यहाँबाट लैसकेपछि नेपाल सरकारले यहाँबाट लैसकेपछि के गर्छ, त्यो सियोरिटी दिनुहोस्, हामीले सियोरिटी चाहियो भनेर उहाँको अदालतले र उहाँको प्रशासनले चाहिँ त्यो हामीलाई क्वेसन गर्छ। मैले पर्सनली काम गरेको करिब 15 वर्ष भयो हजुर। र यहाँ हामीले किन इन्डिया संस्थालाई विधिवत रूपमा त्यहाँ दर्ता गरेर काम सुरु गरेको 2018 देखि हो। त्यसपछि हामीहरूले किन इन्डियाले करिब 800 जनाको अहिलेसम्म उद्धार तथा स्वदेश फिर्ती गरिसकेको छ 2018 देखि। नेपाली 99% नेपाली, 1 या 2% इन्डियन। इन्डियनको हकमा पनि जो किनकि उनीहरूका बालबालिकाहरू नेपालमा रहे पनि हामीहरू स्वदेश फिर्ती उता गराउने गरेका छौँ, इन्डियातिर लैजान्छौँ हामीले। यहाँ एनसिआरसीसँग सम्पर्क छ हाम्रो, समन्वय छ र हामी लैजान्छौँ। र हाम्रा यहाँ पार्टनर संस्थाहरू हुनुहुन्छ जस्तो शक्ति समूह, अभियान, GSIF जस्ता हाम्रा पार्टनर संस्थाहरू हुनुहुन्छ। उहाँहरू मार्फत हामीले उहाँहरूलाई रिहेबिलिटेसनको लागि, कुनै स्किल्स डेभलपमेन्टको लागि हामीहरूले उहाँहरूसँग पार्टनरसिप गरेर यहाँ नेपालमा काम गरिरहेका हुन्छौँ। सर, सरकारसँग के के प्रोग्राम छन् भन्ने मलाई त्यति कुराहरू नलेज छैन। प्रभावितहरूको पक्षमा उनीहरूलाई सिप सिकाइन्छ, जागिर दिइन्छ, उनीहरूलाई के गरिन्छ ताकि फेरि फेरि दोबारासँग ऊ पीडित नबनोस् भन्नलाई के के छ प्रोग्राम, त्यो मलाई ठ्याक्कै थाहा छैन, मलाई थाहा नहुन सक्छ। तर हामीहरूले जुन सङ्घ संस्थाहरूसँग पार्टनरसिपमा काम गरिरहेका हुन्छौँ, उहाँहरूले जरुरत पऱ्यो भने उहाँहरूले रिहेबिलिटेसनको लागि सेल्टरमा राखेर सिप सिकाउने, पढ्न चाहनेलाई पढाउने लगायत कुराहरूलाई सपोर्ट गर्नुहुन्छ र त्यसमा अब नेपाल सरकारको पनि भूमिका रहनै रहन्छ। अब कोही केहीमा हेर्नुहोस्, विदेश पठाउनेमा अलग बार्गेनिङ छ यिनीहरूको, थर्ड कन्ट्री पठाउनेमा, जस्तो इराक पठाउने, कुवेत पठाउने, अन्य खाडी कन्ट्रीहरूमा पठाउनेमा यिनीहरूको अलग हुन्छ। र त्यहाँ लगेर पुऱ्याएर यौन व्यवसायहरूमा लगाउने, त्यहाँ बसेको मान्छेहरूले करोडौँ रुपियाँ कमाइरहेछ। किनकि हाम्रो पछिल्लो केसमा हामीले देख्यो जो कि दुईजना पक्राउ परेर अहिले यहाँ पुनपक्षको लागि अदालतमा छन्, ब्युरोले नै पक्राउ गर्नुभएको हो, भर्खर केही समय पहिला ब्युरोले नै पक्राउ गरेको हो। अनि उनीहरूको कन्टेन्ट्समा भन्दा उनीहरूले यहाँबाट लैजाने मान्छेहरूलाई कसैलाई 1 लाख दिने, कसैलाई 50,000 दिने, अथवा उनैकै मान्छेहरू कोही कोही ठाउँमा उनैकै मान्छेहरू यहाँका क्याफेहरूमा, रेस्टुरेन्टहरूमा बसेर खाना खाने, कफी खाने, गफ गर्ने, केटी मान्छे नै गफ गर्ने, केटी मान्छेले केटी मान्छेसँग दोस्ती गर्ने, अनि सम्बन्ध बढाइसकेपछि ल यो केही हुँदैन, इन्डियातिर राम्रो काम पाइन्छ, ए पैसा उहाँ धेरै छ भनेर त्यसरी चाहिँ केटीले केटीलाई नै कन्भिन्स गरेर लैजाने हामीले अहिले धेरै देखिरहेछौँ। तर ठ्याक्कै एउटो लय बापत कति पैसा पे गरिरहेछ भन्ने कुराहरू अब त्यसरी चाहिँ उजुरित भएको छैन। र उनीहरूको डायरीहरू चेक गर्दा त्यहाँ पुलिसले उनीहरूले चाहिँ बहिनीहरूले दिएको बयानहरू चेक गर्दा, बयानहरू दिँदा कति ठाउँमा पुग्थे अनि कति रुपियाँ पैसा लिन्थे, कति हजार लिन्थे भनेर यहाँ मानव बेचबिखन अनुसन्धान ब्युरोमा हिसाब लगाउँदा एउटा बहिनीबाट एक महिनामा 2 करोड रुपियाँ कमाउने भनेपछि उनीहरूले 10वटा 12वटा बहिनीहरूलाई 15वटा बहिनीहरूलाई त्यहाँ राखिरहेको हुन्छ। त्यो भनेपछि त करोडौँ करोडौँ रुपियाँ उनीहरूको चाहिँ त्यो पैसाको खेलमेल हो। पहिला एउटा हामीले रिपोर्टहरू पढ्दा देख्दा अनि पहिलाको इतिहासहरू पढ्दा हामीहरू स्टोरीहरू पढ्छौँ तिनीहरू के कसरी हुन्थ्यो भनेर, त्योहरू पढ्दा पहिला गरिबी अशिक्षितको कारणले बढी बेचबिखनमा पर्थे। गरिबी र अशिक्षितको कारणले गर्दा उनीहरूलाई केही चेतना नै हुन्थेन, त्यो कारणले बढी बेचबिखनमा पर्थे। तर अहिलेको कन्टेन्ट्समा के छ भने बटरफ्लाई लाइफ छ, उनीहरूलाई धेरै आकाङ्क्षाहरू छ, आकाङ्क्षा धेरै चाहियो, आइफोन चाहियो, स्कुटी चाहियो, राम्रो खानु पर्यो, ब्रान्डेड लगाउनु पर्यो, त्यो चाहिँ त्यतापट्टि चाहिँ बढी भयो है। त्यो कारणले गर्दा प्रलोभनमा चाहिँ बढी परिरहेका छन्। हामीले 2018मा 17-18मा एउटा वैदेशिक रोजगारको विरुद्धमा हामीले क्याम्पेन नै चलाएका थियौँ, जसमा सुरुमा 16 जना उद्धार गरेका थियौँ मुनिरिकाबाट, त्यो थुप्रै न्युजहरूमा आएको यहाँले देख्न सक्नुहुन्छ। त्यसपछि पहाडगञ्जबाट 39 जना उद्धार गरेका थियौँ, फेरि 12 जना गऱ्यौँ, फेरि 10 जना गऱ्यौँ, फेरि 11 जना गऱ्यौँ, त्यसरी थुप्रै हामीले 100 जना 150 जना गरेर हामीले त्यति बेला उद्धार गरियो। हेर्नुहोस् 16, 17, 18 त्यो 3 वर्षमा।
त्यो 3 वर्षमा जब हामीले त्यसरी उद्धार गऱ्यौँ, नेपाल सरकार आफै लाग्यो, विभिन्न सङ्घ संस्थाहरू लागे, विभिन्न पुलिस प्रशासनहरू लाग्यो, अनि त्यो लागिसकेपछि अहिले इन्डियालाई प्रयोग गरेर तेस्रो मुलुक महिलाहरूलाई कमै पठाउने गरिरहेको छ। अहिले लास्ट केस हामीले केरलाबाट उद्धार गरेर लिएर आएका थियौँ, बन्धक बनाएर राखेका थिए, नत्र कमै चाहिँ तेस्रो मुलुकको लागि कम गरेको छ, किनकि अहिले काठमाडौँबाट पनि पठाइराखेको छ भन्ने चाहिँ सुनिन्छ, गइराखन् भन्ने सुनिन्छ। त्यो भएर तेस्रो मुलुकको लागि अलिक कमै छ। किन इन्डिया अथवा कुनै पनि सङ्घ संस्था भनेको सरकारलाई सहयोग गर्ने संस्थाहरू हो। मेन काम भनेको उहाँ जिम्मेवारी भनेको सरकारको नै हो। हामीले सरकारलाई सहयोग गरेका छौँ, तर सरकारले पनि अब यो विषयलाई गम्भीरतापूर्वक लिएर दुवै देश बीचमा एमओयु गर्नुपर्छ, जो कि हामीलाई उद्धार तथा स्वदेश फिर्ती र मुद्दा चलेका तिनी प्रतिवादीहरूलाई ल्याउनको लागि सहजीकरण हुने एउटा राम्रो एमओयु भयो भने र त्यो भयो भने स्वदेश फिर्ती पनि छिटै हुन सक्यो, उद्धार पनि छिटै हुन सक्यो र प्रतिवादीहरूलाई पनि छिटै न छिटै त्यहाँ गिरफ्तार गरेर ल्याउन सकिन्छ। हामी यहाँ गृह मन्त्रालयमा 2-3 पटक त्यो कुराहरू लिखित रूपमा पनि दिइसकेका छौँ गृह मन्त्रालयमा, र पछिल्लो पटक हामी दूतावासमा पनि यो जानकारी पनि गराइरहेका छौँ। हामी पटक पटक भनिरहेका छौँ कि यो कानुनमा संशोधन भएर भारतमा त्यो कानुन संशोधन भइरहन्छ, अनि त्यसमा एमओयु चाहिँ हामीलाई चाहिने भयो, त्यहाँ धेरै डिमान्डहरू हुन लागे भनेर हामीले त्यो कुराहरू राखिरहेका छौँ। हामीलाई उम्मिद छ कि उहाँहरूले अब यसलाई पोजिटिभली लिएर चाहिँ छिटोभन्दा छिटो केही न केही अब G to G, government to government केही गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आश मानेर बसिरहेछौँ। रिस्क भन्दा नि हाई रिस्क हो। अब पछिल्लो पटक म कश्मीरमा उद्धार गर्न गएको थिएँ। 28 जना हामीले बधुवा मजदुर उद्धार गरेर ल्याउने बेलामा बधुवा मजदुर उनीहरूलाई बन्धक बनाएर काम गराइरहिएको, उनीहरूलाई खान पिन फोन सम्पर्क सबैबाट वञ्चित, उनीहरूलाई कुट्ने पिट्ने, इभन यस्तै कोठाबाट बाहिर पनि निक्लिन नदिने, उनीहरूले बोतलमै पिसाब गरेका थिए त्यो कोठाहरूमा, त्यो अवस्थामा गराएर राखिरहेका थिए। यहाँ पिटेर कुटेर पुरै शरीरभरि चाहिँ तपाईँको उनीहरूका पुरै रगतका डामहरू बसिरहेका थिए। त्यस्तो अवस्थामा हामीहरूले उद्धार गरेर ल्यायौँ। र त्यो बेलामा हेर्नुहोस्, चुनौती भनेको हामीलाई कस्तो पर्यो भने त्यहाँको आर्मी अनि सिआरपिएफहरूले पनि हामीलाई चाहिँ डिटेन गरेर राख्यो, किनकि त्यो भनेको एकदमै सेन्सिटिभ एरिया हो जम्मू कश्मीर भनेको। त्यहाँ त हेर्नुहोस् दुवैतर्फको चङ्गोलमा परिन्छ, जस्तो कि आतङ्ककारीको पनि चङ्गोल भयो एकातर्फबाट, अर्कोतर्फबाट सुरक्षा निकायको पनि नजरमा परिने भयो। त्यो भएर दुवैतर्फको हामी होइन, तर उनीहरूले एक दुसरालाई यसको मान्छे यो हो कि भनेर त्यो तरिकाले हामीले हेर्नुहोस् त्यहाँ डिटेन गरे मलाई। अनि त्यसबाट हामीले धेरै समयपछि त्यहाँ अब आफ्ना फाइलहरू देखायौँ, फोनहरू गरायौँ, सबै कुरा गरेर चाहिँ त्यहाँबाट म निक्लिएर आएको हो। नत्र त्यहाँ भनेको एकदमै रिस्की ठाउँ, दिनदिनै तपाईँले न्युजमा सुनिरहनु भएको हुन्छ होइन, त्यस्तो ठाउँमा हेर्नुहोस् रिस्क एउटा त्यो रिस्क फ्याक्टर छ, त्यो त छँदैछ। एउटा काम गर्ने क्रममा मलाई सर्जिकल ब्लेड पनि हानिएको छ जिबी रोडमा, त्यो छँदैछ हेर्नुहोस्। अनि अर्को कुरा अब अरू फोनहरू है, अनि अरू अरू कुराहरूबाट चाहिँ थ्रेट दिने कुराहरू एकदमै भइरहन्छ। मानव बेचबिखन विरुद्धको अभियान भनेको हेर्नुहोस्, जबसम्म मान्छे आफै अथवा आफ्नै घरको मान्छे बेचिँदैन अथवा समस्यामा पर्दैन तबसम्म मान्छेलाई त्यति वास्ता लाग्दैन। जब आफ्नै छोराछोरीहरू हराउँछन् नि र जोखिममा परे कि भन्ने लाग्छ नि, तब मात्रै मान्छेलाई थाहा हुन्छ कि कति रहेछ। 4 घन्टा 6 घन्टा फोनमा सम्पर्क नहुँदा, एक दिन कोही घर परिवारको मान्छे फोनमा सम्पर्क नहुँदा, सम्पर्कविहीन हुँदा तपाईँलाई कति चिन्ता पर्छ होइन। त्यस्तो चाहिँ अनुभव हामी सबैले लिनुपर्छ र घर घरबाट यो अभियान र हरेक व्यक्तिले यो कुराहरू सोच्न लाग्यो भने यो अभियान बल्ल धेरैभन्दा धेरै मिनिमाइज हुन्छ भन्ने लाग्छ। र मलाई यो लाग्छ कि हामी सबैले मिलेर चाहिँ यो अभियानलाई साथ र सहयोग गर्नुपर्छ।